दर्शकवृन्द, सब्सक्राइब गरिसकेपछि छेउको घन्टी पनि बजाउनुहोला। नयाँ भिडियो आएको जानकारी तुरुन्तै प्राप्त हुनेछ।
ओम श्री गणेशाय नमः। नमस्कार दर्शकवृन्द, जीवन उपयोगी ज्ञान दिने च्यानल स्पिरिचुअल लाइफमा यहाँहरू सबैलाई स्वागत छ। यो श्रृङ्खलामा वृष राशिको सम्पूर्ण भविष्य फलको विषयमा जानकारी दिइनेछ। तपाईँ कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। हरेक मानिसको जीवनमा नवग्रहको विशेष प्रभाव रहेको हुन्छ। त्यसैले ग्रह स्थितिकै आधारमा मानिसको भूत, वर्तमान र भविष्यको बारेमा जान्न सकिने तथ्य ज्योतिष शास्त्रमा बताएको पाइन्छ। बुझ्नुपर्ने कुरा के छ भने नामको पहिलो अक्षर इ, उ, ए, ओ, बा, बी, बु, बे, बो हुनेहरू सबैको वृष राशि हुने गर्छ। ग्रह स्थिति अनुसार वृष राशिका व्यक्तिहरूको जीवनमा जन्मदेखि मृत्युसम्मको समयमा विभिन्न किसिमका उतार चढावहरू आउने गर्छन्। ग्रह गोचर अनुसार वृष राशिका मानिसले जीवनमा कहिले अकल्पनीय सफलता पाउँछन् भने कहिले ठुलै दुःख र कष्टको सामना गर्नुपर्ने हुन सक्छ। यो भिडियोमा वृष राशिको स्वभाव, भाग्य, भविष्य, शिक्षा, स्वास्थ्य, व्यापार व्यवसाय, रोजगारी, प्रेम र वैवाहिक सम्बन्ध लगायत विषयमा प्रश्न पार्ने प्रयत्न गरिनेछ। भिडियोलाई धैर्यतापूर्वक अन्तिमसम्म हेर्नुहोला। भिडियोलाई लाइक र सेयर गरेर सबै सामु पुर्याइदिनु हुन अनुरोध छ। वृष राशि चक्रको दोस्रो राशि हो। यो राशिको स्वामी शुक्र हो। राशि तत्त्व पृथ्वी हो। वृष राशिका लागि सेतो रङ शुभ मानिन्छ। वृष राशिको सङ्केत चिन्ह बसा अर्थात् साँडे हो। वृष राशिको इष्टदेवता गणेश भगवान हुन्। वृष राशिका लागि शुक्रबारको दिन शुभ फलदायक मानिएको छ। वृष राशि हुनेहरूको 25, 28, 36, 42, 38 र 56 वर्षमा भाग्योदय हुने गर्छ। आउनुहोस् चर्चा गरौँ वृष राशि हुनेहरूको सम्पूर्ण जीवनको भविष्यफल अर्थात् जीवनफलको बारेमा। वृष राशि हुनेहरू राम्रो व्यावहारिक ज्ञान भएका, विश्वासिला, धैर्यशील र निष्ठापूर्वक जिम्मेवारी वहन गर्ने खालका हुन्छन्। वृष राशि हुनेहरू कोमल शरीर, गोलो अनुहार भएका, आकर्षक व्यक्तित्व हुने गर्छन्। सामान्य कदका यिनीहरूको छाला र ओठ निकै सुन्दर र कामुक हुने गर्छ। वृष राशिका मानिसहरू प्राय विनम्र र शान्त स्वभावका हुन्छन्, तर कारणवश यिनीहरू रिसाए भने सम्हाल्न निकै मुस्किल पर्छ। वृष राशिका व्यक्तिहरूले जीवनमा धन दौलत कमाएर खुब रोमाञ्च र आनन्द गर्ने गर्छन्। आर्थिक उन्नति राम्रो हुने हुँदा यिनीहरूले आकर्षक पहिरन लगाउने, सौन्दर्य प्रसाधन प्रयोग गर्ने र सौन्दर्य साधन प्रयोग गर्ने र विलासी जीवन जिउने चाहना पुरा गर्छन्, तर बचत गर्न भने सक्दैनन्। यिनीहरूका साथी पनि धेरै हुने गर्छन्, तर वृष राशिसँग मित्रता गर्नेहरू धेरै स्वार्थपूर्तिका लागि मात्रै साथी बनेका हुन्छन्, अप्ठ्यारो पर्दा काम लाग्दैनन्। वृष राशि हुनेहरूको वाणीमा असाधारण क्षमता निहित हुने गर्छ, जसको प्रभावले थुप्रै व्यक्तित्वहरूलाई आकर्षित र प्रभावित पार्न सक्छन्। कला, संस्कृति र साहित्यप्रति यिनीहरूको विशेष झुकाव रहेको हुन्छ। त्यसैले गर्दा रचनात्मक कार्य र कला सिर्जना क्षेत्रमा पनि विशेष सफलता पाउन सक्छन्। सरसर्ती बाहिरबाट हेर्दा वृष राशिका मानिसहरू अलिक कठोर जस्ता देखिन्छन्, तर यिनीहरू कोमल मन भएका, निकै दयालु र उपकारी हुने गर्छन्। वृष राशिका मानिसहरू आफ्नो रूढिवादी सोचाइ र जिद्दी स्वभावका कारण कहिलेकाहीँ आलोचित पनि हुने गर्छन्। वृष राशिका व्यक्तिहरू निकै चतुर हुने हुँदा कसैले पनि यिनीहरूलाई झुक्याउन सक्दैनन्। यिनीहरू आफ्नो आन्तरिक कुरा कसैलाई पनि सुनाउँदैनन्। वास्तविकता कार्य सम्पन्न भएपछि मात्रै सबैले थाहा पाउने गर्छन्। महत्त्वाकांक्षी र कर्मशील यिनीहरू भाग्यमा होइन कर्ममा विश्वास गर्ने गर्छन् र सजिलै सफलताको शिखर चुम्छन्। व्यापार व्यवसायका क्षेत्रमा पनि यिनीहरूले आफूलाई अब्बल साबित गर्न सक्छन्। व्यापार व्यवसाय प्रवर्धनका लागि यिनीहरू पटक पटक देश विदेशको यात्रा तय गर्ने गर्छन्। योजनाबद्ध परिश्रम र मेहनतले यिनीहरूले थुप्रै धन सम्पत्ति आर्जन गर्न सक्छन्। वृष राशिका व्यक्तिहरू कला, साहित्य र रचनात्मक काममा विशेष रुचि राख्ने गर्छन्। कला र साहित्य सिर्जनामा लागे सफल पनि हुन्छन्।
यिनीहरू अर्काको ईर्ष्या गर्दैनन्, तर आफू पनि अरू जतिकै सफल हुने अभिलाषा बोकेर अघि बढ्ने गर्छन्। यो यिनीहरूको सबैभन्दा राम्रो पक्ष हो। वृष राशि उनीहरूले भूमि सम्बन्धी काम, कृषि, चिकित्सा, शिक्षा र शिक्षण, बैंक, निर्माण व्यवसाय आदिमा संलग्न हुँदा अधिक सफलता प्राप्त गर्न सक्छन्। वृष राशि भएका व्यक्तिहरूको लागि बन्द व्यापार, कलाकारिता, अटो र इलेक्ट्रोनिक सम्बन्धी व्यापार तथा आयात निर्यातमा लगानी गर्दा राम्रो आम्दानी हुने निश्चित हुन्छ। यसका साथसाथै वृष राशि हुनेहरूले पशुपालन, खेतीपाती, जङ्गल र जडीबुटी, कपडा पसल आदि गर्दा फाइदाजनक हुने देखिन्छ। वृष राशि भएका पुरुषहरू खेलकुदमा र महिलाहरू पहिरनमा विशेष शौकिन हुने गर्छन्। यिनीहरू नृत्य, कला, सङ्गीत, साहित्य, मनोरञ्जन, खानाका परिकारहरू बनाउन पनि उत्तिकै शौकिन हुन्छन्। शारीरिक क्षमता बलियो हुने हुँदा वृष राशि हुनेहरूलाई स्वास्थ्य समस्याले खासै सताउँदैन। कहिलेकाहीँ ग्रन्थि, पेट, घाँटी र आँखाको समस्याहरू भने देखिन सक्छ। नियमित खानपान र मर्यादित जीवनशैली अपनाएर शारीरिक व्यायाम गर्दै जानुभयो भने सबै खाले समस्याबाट मुक्ति मिल्छ। वृष राशि भएका मानिसहरू उज्यालो अनुहार भएका हुन्छन्। यिनीहरू निकै आकर्षक देखिन्छन्। परिवारका सबै सदस्यसँग यिनीहरूले सुमधुर सम्बन्ध बनाउँछन्, तर पनि बुबासँग भने सम्बन्ध सुमधुर हुँदैन। वृष राशिका मानिसहरू निकै धैर्यशील हुने हुँदा उत्तेजनामा आउने केही समय लाग्न सक्छ, तर यिनीहरूको शालीन प्रवृत्तिले गर्दा विपरीत लिङ्गीलाई सजिलै आफ्नो वशमा पार्न सफल हुन्छन्। स्थिर स्वभावका यिनीहरू चुम्बन र आलिङ्गनमा लामो समय बिताउने चाहना राख्छन्। यिनीहरूले प्रेमीलाई यौन सन्तुष्टिका लागि मात्र होइन, गहिरो माया र प्रेम पनि दिने गर्छन्। वृष राशिका जातकले लामो समय लगाएर पार्टनरलाई पूर्ण सन्तुष्टि दिलाउन सक्षम हुन्छन्। कामुकतालाई दबाएर राख्न सक्ने यिनीहरूलाई शारीरिक सम्पर्कका लागि मनाउन निकै सङ्घर्ष गर्नुपर्छ। जब समभोगका लागि तयार हुन्छन् तब यिनीहरू कलात्मक ढङ्गले प्रस्तुत हुने गर्छन्। स्वच्छ चरित्रका यिनीहरू प्रेमीलाई अधिक प्यार दिन्छन् र आफ्नो इच्छाअनुसार चलोस् भन्ने चाहन्छन्, तर परिवारमा सानातिना खटपट भने आइ नै रहन्छन्। जस्तासुकै परिस्थितिमा पनि वृष राशि उनीहरू आफ्नो घर परिवार र इष्टमित्रप्रति वफादार हुने गर्छन्। सुमधुर प्रेम र मित्रताका लागि वृष राशि उनीहरूले वृष, कन्या र मकर राशिसँग सम्बन्ध बनाउनु उचित हुन्छ। वृष राशिका लागि सेतो रङ र शुक्रबारको दिन शुभ कारक हुने गर्छ। सेतो रङ भएका सामान र वस्त्र प्रयोग गरेर सधैँ शुभ फल प्राप्त हुन्छ। यसका साथसाथै वृष राशि हुनेहरूले क्रिम कलर, सुनौलो रङ, हरियो र निलो रङको वस्त्र पनि धारण गर्दा बाधा पर्दैन। वृष राशिमा जन्मेका मानिसहरू लगाउँदा आराम हुने जस्तासुकै कपडा मन पराउँछन्। वृष राशिले भुलेर पनि रातो रङको प्रयोग नगर्नुहोला, यो प्रत्युत्पादक हुन सक्छ। शुक्र सौन्दर्यता कामुकताको कारक मानिन्छ। शुक्रदेव शुभ भएका मानिसहरू अति नै सुन्दर र आकर्षक हुने गर्छन्। शुक्र ग्रहको प्रभावले व्यक्तिलाई सबै खाले भौतिक र सांसारिक सुख प्रदान गर्ने गर्छ। तर शुक्रको स्थिति कमजोर छ भने मानिस निकै दुखी हुने र जीवन अन्धकारमय हुने निश्चित हुन्छ। शास्त्र अनुसार शुक्र ग्रह सौन्दर्य, काम वासना, प्रेम, विवाह, पारिवारिक सुख, धन दौलत र जमिनको कारक मानिन्छ। शुक्र ग्रह अशुभ अर्थात् कमजोर भयो भने छाला सम्बन्धी रोग, गुप्त रोग, गृह कलह, किडनीको समस्या, यौन क्षमतामा ह्रास आउने, धन सम्पत्तिको नाश हुने आदि हुन सक्छ। शुक्र ग्रह कमजोर हुँदा चारित्रिक दोष लाग्ने, प्रेम र वैवाहिक जीवनमा कलह र अशान्ति उत्पन्न हुने गर्छ। शुक्रबारको व्रत बसी दुर्गाको पूजा उपासना गर्ने र 5 कन्यालाई सेतो कपडा दान र दक्षिणा गरे सधैँ शुभै शुभ हुन्छ। वृष राशि उनीहरूले नियमित रूपमा भगवान शिवजीको पूजा गर्ने गरे सधैँ शुभै शुभ हुन्छ। धन कमाउने बाटोमा बाधा व्यवधान आयो भने लक्ष्मी र दुर्गाको उपासना गरे सबै प्रकारको समस्याहरू हटेर जान्छन्। भिडियो हेरिसकेपछि वृष राशिको सम्पूर्ण भविष्य फल बुझ्नु नै भयो होला। यदि तपाईँका अन्य कुनै जिज्ञासाहरू छन् भने कमेन्ट बक्समा लेखी पठाउनुहोला। आगामी दिनमा हामी तपाईँको जिज्ञासालाई समेटेर अर्को भिडियो सामग्री प्रस्तुत गर्ने प्रयत्न गर्नेछौँ। यो जानकारीमूलक भिडियो तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। यस्ता ज्ञान गुणका कुराहरूले पनि बुझुन् भन्ने चाहनुहुन्छ भने यो भिडियोलाई लाइक र सेयर गरिदिनु हुन अनुरोध गर्दछु। जय पशुपतिनाथ।